नगरपालिकामा छौँ। ए किन ब्लक भएको? ए यो हाम्रो बोल्ने मान्छे चाहिँ को हुनुहुन्छ? 3 वर्ष भयो है यो चाहिँ। ए ओके, यो त धुला। ओके ओके, यो दर्शकबिन अहिले बाटो ब्लक गरेर खबरदारी गरिरहनु भएको छ। यसै ठाउँका नागरिकहरूको यो खबरदारी हो, किनभने वर्षौँ भइसक्यो, झन्डै 3 वर्ष भइसक्यो यो पिच हुन सकिरहेको छैन, धुलाम्य छ भन्नुपर्छ। अब मान्छेहरूका पसलहरूको अवस्था हेर्ने भनेदेखि निकै धुलाम्य छ, हेर्नुहोस् है। यो मलाई लाग्छ अब नागरिक ए ओके हजुर, यहाँ चाहिँ ठ्याक्कै माथि छ ठ्याक्कै महालक्ष्मी नगरपालिका वडा नम्बर 3 र 4 को ठ्याक्कै सिमानामा छौँ हामी अहिले र तपाईँहरूलाई हामी देखाइरहेका छौँ यहाँको अवस्था अहिले। अब यो समयमै चाहिँ के हो, योभन्दा अगाडि पनि खबरदारी त धेरै पटक गर्नुभयो होला है?
धेरैपल्ट भइसक्यो, यो केही नगरी उयो खाल्टो खन्ने हिँड्ने अनि छोडिदिने। हामीलाई त्यसै बच्चालाई चक्लेट खुवाएर भुलिए जस्तो गर्ने के, चक्लेट दिने अनि बच्चा भुलि बस्छ नि त्यस्तै भुल्याइदिने, धुलो जान्छ।
ए ओके, हजुर
अहिले एउटाले नहटाउने यहीँ परतिर घर हुने मान्छेले त्यहाँ हटाएर तपाईँ सटर लाएर घर घर बस्नु रे।
हजुर,
हामी कसरी भाडा तिर्ने त, कसरी चाहिँ यहाँको ब्याज साउ तिर्ने होइन?
ओहो, तिर्ने होइन यसो त।
अनि हामी त्यतिकै आफ्नो पैसाले कसरी हुन्छ पसल व्यावसायिक होइन, एउटा गर्न आफ्नै नेपालमा केही गरौँ भन्ने हुन्छ होइन।
हजुर,
अब त्यो गर्ने यस्तो अवस्था गरिदिएपछि यो सरकारको काम हो नि त्यो जनताको।
सरकारको काम हो त नि एकदमै। यहाँको हामी ठ्याक्कै गरिरहेका छौँ र दर्शकबिन तपाईँहरूलाई हामीले यसो यहाँको यो अहिले पछिल्लो समयमा हामीले नागरिक चाहिँ सचेत भइसकेको अवस्थामा देखेका छौँ, खबरदारी भइरहेछ र तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। यो
कुर्सीमा बसाएर मेयर साहबलाई भाषण गराउनु।
तपाईँलाई स्वागत छ है हाम्रो मिडियामा।
हजुर हजुर, धन्यवाद।
हजुर, यो किन किन कति 3 वर्ष भयो अरे है?
3 वर्ष भइसक्यो, अब यो 4 वर्ष पनि लागिसक्यो नि, 3 वर्ष पुरा भएर अहिलेसम्म खै केही भएको छैन, जस्ता त्यस्तै छ।
हजुर ए हजुर, ओके।
आज ऊ यस्तो बाटो बन्द गरिरहेछ, अब यो नहुन्जेलसम्म हामी नछोड्ने।
भनेपछि दबाब दिँदा पनि कामै नगरिदिने होइन समय?
काम त के सुन्दै नसुन्ने काम त के गर्ने।
सुन्दै नसुन्ने। ओके हस्। र सर तपाईँलाई स्वागत छ है हाम्रो मिडियामा चाहिँ।
ए हस्, धन्यवाद। के हो हजुर यो?
हजुर, यो हाम्रो टिभी टुडेदेखि लिएर हाम्रो विभिन्न अनलाइन मिडियाहरू छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। के हो यो एकदम हामीले बिचमा यहाँ पनि देख्यौँ बन्द होइन, त्यहाँ पनि भयो, यो कस्तो खबरदारी हो यो चाहिँ?
हस्, धन्यवाद हजुर। हजुर हजुर, यो खबर नेपाल सरकारलाई खबरदारी, यहाँको नगरपालिकालाई खबरदारी।
खबरदारी? हजुर,
बाटो धुलो धाम्मे भयो, रातो घर सेतो भयो, देखाइदिनुहोस् त, सेतो घर भयो
अब यो सबै धुलामै छ है, हेर्नुहोस् त। ओके, रातो सेतो घर भइसक्यो। ओके,
को
यो तपाईँले भन्नाले नगरपालिकालाई पनि बेला बेला चाहिँ खबरदारी गर्नुभएको होला, सुन्नु भएन होइन?
यो नसुनवाई नै भएन, एक वर्ष नै बढी भइसक्यो यत्तिकै गरेपछि गयो।
कसको कसको यसमा कसको कसको दोष छ अलिकति खुलेर भनिदिनु न।
नगरपालिकाको मेयरको, वडा अध्यक्षको, यहाँका सबै मान्छेको दोष छ नि होइन?
वडा अध्यक्ष। हजुर,
अरू अनि राजनीति गर्ने हो सबैको त्यही हो।
अनि हो
ओके,
जो चाहिँ तबकामा पुगेका छन् तिनीहरूको दोष छ।
हजुर, ए ओके,
सब फट्टै फटा हुन्, चोरै चोर चोरै चोर।
यो खबरदारी गरेको अब जति सक्दो चाँडो यो गर्नु जरुरी नै छैन, पिच गर्दै त सिद्धिको हो नि होइन?
ओके, झन्डै 3 वर्ष भयो, लगभग 3 वर्ष भयो।
लगभग भयो होला, बाटो खनेर छोडेको त भयो।
ओके,
अब एकपल्ट आयो खनेर गयो, अर्कोपल्ट आयो बिछ्यायो, त्यो त्यत्तिकै छोडिदियो।
हजुर,
अर्कोपल्ट आयो खाल्टो खनेको खाल्टो त्यत्तिकै छोडिदियो मङ्गल बनाएर। अनि यो त कस्तो हो नि तपाईँहरूको त अब त्यो उसलाई बोकिरहेको जस्तो क्या, धामीले बोकिरहेको त्यस्तै भयो क्या यहाँ त सेम।
हजुर। ओके।
अलिक धेरै उग्र भएपछि आउने यसो
इमाडोलमा आजैदेखि आन्दोलन सुरु
हाम्रो 14 गतेबाटै सुरु भयो।
14 गतेदेखि हामी आन्दोलन सुरु गरिरहेको हो।
ओके। ओके दर्शकवृन्द, अहिले हामी ठ्याक्कै महालक्ष्मी नगरपालिका वडा नम्बर 3 र 4 को बोर्डरमा छौँ। यहाँ अहिले तपाईँले देखिसक्नु भएको छ कृष्ण मन्दिर जाने ठ्याक्कै यताबाट यो कृष्ण मन्दिर हुँदै ग्वार्को होइन हामी। र यो बिचमा चाहिँ अब जनतालाई चाहिँ एकदमै मार्का छ, तपाईँ हेर्न सक्नुहुन्छ पसलहरू सबै धुलामै छ है। पसलकोले यो कस्तो छ भने कस्तो छ र रेस्टुरेन्टहरू सबै मान्छेको अनि मान्छेहरूको बिजनेस व्यवसाय चौपट छ र बन्द गरेर बस्नुहोस् भन्नुहुन्छ। मलाई लाग्छ कतिपयको चाहिँ ब्याज होला, ब्याङ्कमा तिर्नुपर्ने होला होइन, र परिवार त्यो सबैजनाले रोडमा आइसकेको अवस्था छ। तपाईँलाई थाहा छ भोलि ओके यो ठ्याक्कै हामीले विद्यार्थीहरू सबै हो अहिले यो बिच ठ्याक्कै ब्लक छ यो होइन। र अब यो कस्तो छ यो अनिश्चितकाल हो के हो? अनिश्चितकालसम्म के हो, कस्तो छ यसको निश्चित के छ वार्ताको लागि
होइन? यो सम्बन्धित पक्षबाट चासो देखाइँदैन तबसम्म कन्टिन्यू
बारम्बार चासो त देखाइरहेको छ
होइन, अब कन्टिन्यू गर्नु पर्यो नि त।
पिच गर्ने सामग्री ल्याएर यहाँ नराखेसम्म यो खुल्दैन।
खुल्दैन। हामीलाई बाटो पनि चाहिएको छैन।
अब मौखिक आश्वासनमा विश्वास गर्नु
धेरैचोटि देखिसक्यो, मौखिक आश्वासन धेरैचोटि देखिसक्यो।
हजुर।
अब चाहिँ काम सुरु गर्ने गरी भयो भने
हजुर
ऊ तपाईँको टिपट फर्केर गयो,
टिपट फर्काइदिएछौँ।
ओके।
यो अब त्यो दुई टिप माटो ल्याएर आज यो छारो आँखामा छारो हाल्ने गरी ल्यायो।
उताबाट गाउँ हो नि प्रशासनले समात्यो।
हजुर।
गर्न पनि अत्याचारै भयो
कि त छुनै हुन्न नि, काम गरिसकेपछि यस्तो हो।
होइन यो मेन बाटो त यसो
होइन बुवा, यो चाहिँ यो अब यो यस्तै छ, देशको अवस्था अलिकति गम्भीर छ। भोलिबाट अब तपाईँलाई थाहा छ गणतन्त्रवादी राजावादी सबैको आन्दोलन विभिन्न एउटा शक्ति प्रदर्शन भइरहेछ। आज पूर्व सन्ध्यामा तपाईँहरूले यहाँ बाटो ब्लक गरिदिनु भयो। मलाई लाग्छ लामो समय भयो होइन, पीडा सहन नसकेर बाध्य भएर आज चाहिँ तपाईँहरू चाहिँ रोडमा आउनु भएको छ होइन। यो आवाज सम्बन्धित
छ भने भोलिबाट हुने आन्दोलनले पनि हामीले समर्थन गरेर
रातो घर पपुलर घर पहिलो बनेको घर सेतो घर भइसक्यो, यति साह्रो हो।
सेतो घर भइसक्यो हेर्नुहोस् है। ओके।
हामीलाई नेपाललाई आनन्दले बस्नु पाउनु पर्यो होइन, आफ्नो दुःख गरेर आफ्नो परिवार पाल्न सक्नु पर्यो, त्यही हो।
हस्।
भोलि यहाँ राजाकै सवारी भएछ नि, यो बाटो खुल्नेवाला चाहिँ
छैन है।
कमिसन मान्छे काम छैन।
कमिसन
हो नि, ठिक गर्यो। अब गयो नि, यो राखेको देख्ने बित्तिकै गयो, ठिक भयो।
ओके।
अति नै गर्छ। भिडियो छ नि होइन, भिडियो आजलाई सुन्न, आजलाई यो पोल मात्रै भयो, भोलि फलाम हुन्छ यहाँ वेल्डिङ।
भोलि हामी वेल्डिङ गर्छौँ।
फलाम, हामीलाई बाटो चाहिएन।
अब यो टिकटक बनाउनेहरू को को छन्, वडा अध्यक्षहरू आउनु पर्यो यहाँ, लु एकदम राम्रो बन्छ।
ओके
मेयर साहबको लागि कुर्सी,
ओके।
होइन होइन, त्यो पतञ्जलि सोफा, त्यो पतञ्जलि सोफा।
अरू पदाधिकारी
हामीले यो हाम्रो नेताजीहरूलाई वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरलाई आसन ग्रहण गर्नको लागि यो कुर्सीहरू तयारी छ।
ओके
देखाइदिनुहोस्, त्यो पनि देखाइदिनुहोस्।
ओके।
यो चाहिने।
हस्
अब त्यो लच्किने कुर्सी आनन्दको कुर्सीमा उहाँलाई बिजाइसक्यो, अब यसमा ल्याएर राख्ने बेला भयो।
हस्।
अलिअलि स्प्रिङ छ, काम गर्छ।
रमाइलो।
4 नम्बरलाई हेप्ने।
हस् हस्।